यी सबै आवाजहरूको चेत र आलोकबाट कांग्रेस पार्टी उभिएको संस्था हो। त्यसो हुनाले समग्र नेतृत्वलाई हामी आधार भाव साथ भन्न चाहन्छौँ। यो विशेष महाधिवेशनको हामी व्यवस्थापन गरिरहेका छौँ। तपाईँहरूले हामीलाई धन्य भन्नुपर्छ, मान्नुपर्छ, किनभने यस्ता असल कार्यकर्ता तपाईँले पाइरहनु भएको छ। पैसा पनि दिनु नपर्ने, मञ्च व्यवस्थापन पनि गर्नु नपर्ने, उहाँ पर पदमा बसेर गाली गर्दा हुने, त्यही पनि हामी हाम्रो जिम्मेवारी पुरा गरिरहने यस्तो मान्छे तपाईँहरू पाउनुहुन्छ। यो त तपाईँहरूको काम हो नि, यो केन्द्रीय समिति पदाधिकारी अझ सभापतिको काम हो। त्यसै हुनाले सभापतिजीले यी हाम्रा बिन्तीहरूलाई सुन्नुहुनेछ, हाम्रा पुकारहरूलाई आत्मसात गर्नुहुनेछ, हाम्रा भनाइहरूलाई उहाँले गम्भीरतापूर्वक लिनुहुनेछ। उहाँ त 2-4 महिनामा बिदा हुनु नै हुन्छ, उहाँको लागि धेरै ठुलो मूल्य छ जस्तो लाग्दैन। तर नायबी चलाउनेहरूलाई म सोध्न चाहन्छु, नेपालमा नायबी चलो, तर नायबी चलाउनेहरूको पराकम्पन, त्यो विद्रोहबाट ती नायबी चलाउनेहरू धेरै टाढा गएका छन्। शाह वंशमा पनि, राणामा पनि प्रजातन्त्रमा नायबी चल्दैन, कुनै किसिमको पनि नायबी चल्दैन। त्यसो हुनाले नायबी चलाउनेहरूले कुनै भेला नगरे हुन्छ, हामीले संवाद गरे हुन्छ। अजयजीले यसलाई भनिसक्नुभयो। त्यसो हुनाले म बिन्तीका साथ भन्छु, आउनु, संवाद गरौँ, विशेष महाधिवेशनलाई सबैको साझा बनाऊ। सभापतिजी आउनुहुनेछ, विश्वास छ। बीपी कोइरालाको चेत र बीपी कोइरालाले सङ्गठित गरेको मान्छे उहाँ हो भने म यति स्मरण गराउँछु कि गिरिजा प्रसाद कोइरालाले झापाको भूविक्रम नेवाङको संयोजकत्वमा 51-50 सालमा यहाँ भेला बोलाउनु भएको थियो। त्यस बेलाको सभापति हुनुहुन्थ्यो को? कृष्ण प्रसाद भट्टराई। किशुनजीलाई निम्ता थिएन, भेलाको पनि निम्ता थिएन। यहीँ भ्रिकुटी मण्डमा अफिस थियो, अफिसको प्रमुख हुनुहुन्थ्यो मेरो नेता पूर्व मन्त्री गोपाल राई। तर भेला राख्दाखेरि त्यहाँ किशुनजीलाई निम्ता गरिएन। किशुनजी आफ्नो इन्फर्मल लुगामा, आफ्नो कमेज पनि होइन, लगाइरहेको ट्राउजर, चप्पल र ट्याक्सीमा उहाँ त्यो भेलामा जानुभयो। बस्ने कुर्सी दिएन, त्यहाँ बोल्दा उहाँलाई थुकियो, सेतो रुमालले मुख पुस्नुभयो, गिरिजा बाबु उठेर उता जानुभयो। यो म आफै चस्मदित गवाह हो। त्यो इतिहासको कदमा उभिएर हेर्नुहोस्, पार्टी एकता कायम राख्नका निम्ति हाम्रा पुर्खाले किशुनजीले गरेको त्याग, त्यो झलझल्ती शेरबहादुर दाईले देख्नु भएको छ। उहाँ गृहमन्त्री हो र उहाँलाई दुई सांसद थिएनन् उहाँको, उहाँलाई हातमा पक्रेर सेरे पश्चिमलाई ल्याएर प्रधानमन्त्री बनाएको हो। त्यसो हुनाले श्रद्धेय सभापतिले यति बुझिदिनु हुनेछ, बुझ्नुहुन्छ, उहाँ बुझेको मान्छे हो, नेपालको इतिहासलाई अत्यन्त नजिकबाट चियाइरहेको मान्छे हो। उहाँको करकमलबाट, उहाँको बाहुलीबाट राजकीय सत्ताको दुरुपयोग हुने छैन भन्ने हामी विशेष महाधिवेशन पक्षधरहरूको विश्वास छ। उहाँको नामबाट हुने त्यस्ता कुनै पनि घटना घट्यो भने त्यसको जिम्मेवार हामी हुने छैनौँ। त्यो भेला गर्नु नै हुनेछ। म अझै भन्छु, त्यहाँ आफू त्यहाँ कतै उता कलङ्कीतिरका कोही थापा नाम गरेका मान्छेहरूले यो काम गरिरहेको भन्ने मैले सुनेको छु। त्यसो हुनाले यस्ता अपराधिक काम गर्नका निम्ति कहीँ गतिविधि भएको छ भने पुलिस प्रशासनलाई पनि यसको अनुसन्धान गर्न यो प्रेस मिट मार्फत म अनुरोध पनि गर्दछु। साथीहरू,